नेपाल बसाउँछु। सम्माननीय प्रधानमन्त्रीज्यू, स्मृति सवारी भइसक्यो। आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका मन्त्रीज्यूहरू, नेपाल सरकारका सांसदज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, गैर आवासीय नेपाली साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम गैर आवासीय नेपाली सङ्घ एनआरएनएको साधारण सभामा विभिन्न देशबाट पाल्नुभएका अग्रज दाजुभाइ, साथी सङ्गी अनि मेरा मित्रहरूलाई यस नेतृत्व हस्तान्तरण कार्यक्रममा धन्यवाद ज्ञापन गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको आठौँ विश्व सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न दिनरात नभनी अहोरात्र खटिने कार्य समितिका सदस्य तथा निर्वाचन समितिका पदाधिकारीज्यूहरूलाई यसै कार्यक्रम मार्फत धन्यवाद टक्र्याउन चाहन्छु। एनआरएनकै भर्खरै सम्पन्न निर्वाचनले मेरो नेतृत्वमा यस नयाँ कार्यकारी चयन गरेको छ। यसका लागि म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपालीहरूको साझा सङ्गठनका रूपमा विश्वभर फैलिएको एनआरएनको नेतृत्व परिवर्तन स्वाभाविक प्रक्रिया मात्रै हो। यसले संस्थालाई जीवन्तता दिने र पुनर्जीवन दिने कार्य गर्दछ। यसबाट हाम्रै एकतामा कुनै फरक पर्ने छैन। एनआरएन यतिखेर आफ्नै उद्देश्य र अभियानमा अघि बढेको छ। संसारभर छरिएर रहेका प्रवासी नेपालीहरूको विश्वासिलो संस्थाका रूपमा यसले आफ्नो परिचय स्थापित गरिसकेको छ। हामी सबैका साझा सपनाहरू छन्, चाहे त्यो लाप्रा नमुना बस्ती होस् या एनआरएनको आफ्नै भवन। यति मात्र होइन, संस्थालाई संस्थागत गर्न भर्खरै केही परिमार्जनसहित पारित गरिएको भिजन 2020 एन्ड बियोन्ड तथा अग्रजका सल्लाह र सुझाव मेरो लागि मार्गनिर्देशक हुनेछन्। यी सपनाहरू पुरा गर्ने हाम्रै कार्यकालको पहिलो लक्ष्य हुनेछ। नयाँ युगको सुरुवात एकै हात एक साथ भन्ने मेरो मूल नारालाई व्यवहारमा उतार्न युवा, महिला एवं दोस्रो पुस्ताका एनआरएनहरूलाई साथमा लिई अगाडि बढ्ने मेरो प्रण कायमै रहनेछ। साथै एनआरएनलाई नयाँ अध्यायमा लान योजनाबद्ध कार्यक्रम र नीतिमूलक क्रियाकलापमा समावेश गराउने, एनआरएनलाई नेपालको अर्थतन्त्रसँग जोड्ने, सबै एनआरएनलाई सामूहिक लगानी संयन्त्रमा जोड्ने तथा विदेशमा सिकेको ज्ञान तथा सिपलाई स्वदेशमै हस्तान्तरण गर्न एनआरएन एकाडेमीको स्थापना मेरो प्रमुख उद्देश्य रहनेछ। वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गरी एनआरएनमा आबद्ध तथा वैदेशिक रोजगारमा रहनुभएका सदस्य साथीहरूलाई बिमा गराउने मेरो प्रमुख लक्ष्य रहनेछ। मैले संस्थापक अध्यक्षज्यूको 3 कार्यकालमा साथै रहेर काम गरेँ। त्यसपछि देवमान हेराचनज्यूको कार्यकालमा पनि काम गरेँ, सहयोग गरेँ। साथसाथै अर्को कार्यकाल जीवा लामिछानेज्यूको कार्यकालमा पनि सँगै रहेर काम गर्ने मौका पाएँ। यसको साथसाथै वर्तमान अध्यक्षज्यूको 2 कार्यकालमा मैले सकेको आफ्नो क्षमताले भ्याएसम्म सघाएरै काम गर्ने मौका पाएँ। मलाई आज विश्वास छ, मैले सहयोग गरेकै कारणले उहाँहरू चारैजनाको पूर्ण सहयोग मेरो कार्यकालमा पनि मैले सहयोग पाउने विश्वास राखेको छु। निर्वाचन एउटा सामान्य प्रक्रिया हो, यो लोकतान्त्रिक प्रक्रिया पनि हो। यसमा कसैको जित हुँदैन, कसैको हार हुँदैन। मलाई लाग्छ यो अभियान अत्यन्तै निष्ठापूर्वक कर्मठ भावनाले नलागी सबै आफ्ना व्यक्तिगत स्वार्थहरू थातीमा राखेर अगाडि बढ्नुपर्ने अत्यन्तै पवित्र अभियान हो। त्यसैकारण यस अभियानमा लाग्नु नै यस अभियानको जित हो। अन्तमा फेरि पनि अतिथि देवो भव जस्तै मुलुकको पर्यटन प्रवर्धन गर्ने विभिन्न कार्यक्रमहरू हाम्रा प्रमुख एजेन्डा हुन नै छन्। एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारामा विश्वास गर्ने हामी विदेशमै रहेर पनि नेपालको समृद्धिको लागि कटिबद्ध रहने सधैँको रहने सदा झैँ प्रण गर्दछु। जय एनआरएन। नयाँ युगको सुरुवात, सबै हात एकैसाथ। धन्यवाद।
प्रभु ब्याङ्कका तर्फबाट टोकन अफ लभ ग्रहणका निम्ति आग्रह गर्छु। Opening ceremony.
हलको साइडमा गइदिनु होला प्लिज।
Chhatra Kumar Shrestha Italy, Kaptidev Thapa Japan, Janaki Paudel Australia, ठिक छ, अस्ट्रेलिया। चन्द्रबहादुर अधिकारी क्यानाडा, सुरेन्द्र महतो बेलारुस,
हामी एकछिनलाई होला, यहाँहरू स्टेजमा रहिरहन्जेलसम्म हामी एकछिनलाई प्रोग्राम स्थगित गर्छौँ, नत्र भने यो स्टेज घिमिरेलाई फेरि यहाँ आएर आफ्नो सर्टिफिकेट लिन हुन अनुरोध गर्छु। प्रवक्ताको सर्टिफिकेट लिन भूषण घिमिरेलाई अनुरोध गर्छु र निर्वाचन अधिकृतले भूषण घिमिरेलाई शपथ फेरि खुवाउनुहुनेछ। भूषण घिमिरेज्यू, भूषण घिमिरे।
कृपया भूषण घिमिरेज्यूले आइदिनु हुन।
साथीहरू, अब यहाँ यो।
कथानक चलचित्र कथा नालापानीको नेपाली कथानक वृत्तचित्र ऐतिहासिक विषयवस्तुमा आधारित, नेपालको सैनिक इतिहासमा आधारित कथा नालापानीको प्रस्तुत गर्न गइरहेका छौँ। कृपया।
Sagar Ghimire, Himal Gurung Netherland, Himal Gurung Netherland, Harendra Bahadur Hamal, Umesh Thapa Mozambique, Mukesh Kumar Baruwal Macau, Ranjit.
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।